आजदेखि चाहिँ मैले कोदो सुकाउनु स्टार्ट गरिसकेँ। के भन्छ, फाइनली अक्सिजन पनि लिएर आउँदैछु। भए जति पुग्छ जे बनाइ खाँदै। आजदेखि चाहिँ मैले कोदो सुकाउनु स्टार्ट गरिसकेँ। के भन्छ, कोदो अब कुट्नु बाँकी छ। अनि यो कोदो चाहिँ रोटी खानलाई हो। यो कोदो चाहिँ अस्ति टिप्ने बित्तिकै नै यता माथि ल्याएर सुकाएको। के भन्छ, रोटी खानलाई कुहाउनु राम्रो होइन अरे नि त, मतलब तितो हुन्छ अरे। अनि त्यही भएर यो चाहिँ काट्ने बित्तिकै लिएर सुकाएको मैले। अनि यो चाहिँ बिउ हो। बिउलाई पनि काट्ने बित्तिकै ठुल्ठुलो ठुल्ठुलो छानेर ल्याएर सुकाएको। अब यसलाई यिनीहरूलाई कुटकाट आज कुट्छु होला यिनीहरूलाई यो दुइटा। अनि यो कोदो चाहिँ अब एक दुई दिनमा सुकाएर। यहाँ चाहिँ दाल, खेसरी दाल सुकिरहेछ। अल्छी पऱ्यो कति लाग्छ अरे क्या। यो कोदो चाहिँ मैले 4-5 दिन के भन्छ भित्र राखेर कुहाएर जस्ट अलिअलि अब हुन्छ नि, अनि अहिले आज निकालेर ट्याक्क यहाँ अब कुट्ने। अब लगभग 2-3 दिन सुकाउनु पर्छ अनि कुट्नु थाल्ने। अनि यो बिउ र यो रोटी खानलाई चाहिँ आज कुट्ने। म कुटेको चाहिँ देखाउँदिनँ ल, यति त छ। अनि बरु म यो अर्को कोदो कुटेको बेलामा देखाउँछु। अल्छी लाग्छ हौ, बल बोक्यो हिँड्यो तल माथि, काम छैन। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै स्वस्थ मस्त व्यस्तको साथमा भन्नुपर्छ। अनि आज चाहिँ के हो व्यस्त भन्दाखेरि तपाईँहरूले अगाडिको क्लिप हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला, तैपनि पुरा भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै मेरो भिडियो भ्लग अगाडि बढाउन चाहन्छु। Let's see. यहाँ मेरो साथीले कोदो कुट्दैछ होइन। अनि यहाँ यता पनि चिटिकी अमेते, ओहो कस्तो उयो देखियो, उसले पनि कुटेर उठाउँदैछ। अघि यहाँ कुटेर पनि उठाइसकेको छौँ। यो बिउ हो, यो रोटी खानलाई हो होइन, ट्याक्कसँगले। अनि यो यति कुटेर उठाइसकेको छौँ। यहाँ अब माथि छतमा जाने त अहिले काम छैन, एकछिनबाट कोदो लिनु जाँदा देखाउँछु, कोदो लिनु जाँदा देखाउँछु। अहिलेलाई अब हामी कुट्छौँ गाइज, नत्र भिडियोमा आउँथेन।
यही सरक सरक हान्छ।
यो
नकुटेको त छैन,
माथि छ, छैन। ल लिएर आऊ, ऊ क्यामेरा पनि लगेर जाउँ ल।
जाँदिनँ।
मेरो साथीले बब्बल काम गर्छ नि फेरि।
Oh my God! Wow!
लैजाउ न हौ चिटिकी क्यामेरा पनि, बोक्नु पर्दैन त 50 किलोको भारी जस्तो। देखाउ न यति रहेको छ है भनेर।
कति रहेको छ?
अब दुई भान जस्तो छ।
यति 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 रहेको।
ए छ। ओह, म चाहिँ अब कोदो लिनु हिँड्दै गरेको। कोदो पनि कहाँ एका देश पारी राख्नु भएको छ, कुट्ने एका देश पारी। हैरान हैरान हैरान।
कोदो चाहिँ यहाँ सुकाइराख्नु भएको छ, यो लगेर कुट्नु पर्ने अरे। ओ my God, कहिले कुटिसक्नु यत्रो। म चाहिँ अब क्यामेरा यहाँ राख्छु अनि जान्छु। म चाहिँ अब यति नै लग्छु, यति नै कुट्न सक्छु, यहाँभन्दा उता चाहिँ सक्दिनँ त, त्यही भएर अब म यसलाई लगेर जान्छु। मेरो पत्ता पनि छैन। अब म चाहिँ गएँ थारी बोकेर। चाहिँ अब जाँदैछु। लड्यो भने चाहिँ छैन, एकैचोटि बिएनसीमा पुगिरहेको हुन्छु म त। दुईजना चाहिँ ऊ माथि डुङ्की डुङ गर्दै कुट्दैछ, म चाहिँ थारी बोकेर। यो बिना दिदीले नि कोदो चाहिँ यता अनि कुट्ने चाहिँ यता गरेर, गुन्डेनी दिदीले नि गुन्डेनी गुन्डेनी 1 गुन्डेनी 2हरू हुनुहुन्छ यहाँ। नो नो गुन्डेनी नो आतङ्कवादीहरू। हे आतङ्कवादी।
यता चाहिँ भागो। यो चाहिँ हामीले कुटिसकेको, फेरि म लिएर आउँछु। उसले चाहिँ टिप्छ यहाँ, हौ यही सेतो बोरामा यहाँ। ए यो त एउटै हो नि त, अब यो चाहिँ भर्यो भने फेरि अर्को बोरामा। यहाँ उसको टर्न सक्यो लिनु जाने, अब म लिएर आउँछु, तँ चाहिँ उठाउँदै गर ल, उसले चाहिँ उठाउँदै गर्छ। ए मायाको तिरले गाउँठाउँको काम यस्तै छ जिन्दगीमा, कहिले हाँसी। म चाहिँ अब लिन जाँदैछु होइन। ओ घामले पनि हेरिदियो मलाई अरे क्या। यो सबै किन छोपेको भन्नु हुन्छ भने यहाँ धुलोहरू हुन्छ नि त, कति प्रायलाई त थाहा छँदैछ होइन। मलाई पिनासको प्रब्लम छ। पिनास चाहिँ धुलो मैलो धुवाँ अलिक सुट गर्दैन कि, त्यही भएर म प्रायः जसो मास्क लगाएर हिँड्छु होइन। अनि के भन्छ, घरको काम बाहेक जस्ट त्यो धुलो धुवाँ त अब घरको काम हो, त्यो त गर्नु परिहाल्यो होइन। तर पनि अब त्यस्तो खासै धेरै गरिँदैन, हल्का फुल्का त अब गर्नै पर्यो होइन, त्यस्तै छ। अनि आइसकेको छु म यहाँ। यो चाहिँ अस्ति दाल कुटेको भुस हो, घरमा पनि छ। अब म यो उठाएर लान्छु यहाँ। अब उठाउँछु, एकछिन स्टप गरेँ है, फर्किँदा देखाउँछु। म चाहिँ लिएर पनि हिँड्दैछु। अब यहाँ त लामो छ नि त, त्यही भएर। ए मेरो साथी के गर्दैछ हेरौँ ल गाइज। ए उठाइसकेछ। आऊ अब हिँड्दैछु फेरि लिनलाई, आइपुगिसकेँ। लिएर आउँदैछु।
यहाँ हेर्न सक्नुहुन्छ मेरो साथी। ए एक्सक्युज मी,
सक्यो के छ?
छ अलिकति छिटो तिम्रो अब अचार होला हौ, किन भन न यो कुटेको यही बोरामा राख्नुपर्छ क्या, बोराहरू नै छैन राम्रो
किन अब एक ताल छ?
छ। ल
खनाइदिनु।
एकछिन राख, यो टिपेर मात्रै खन्याउने। ल अझै छैन माथि, यति हो?
छैन यति।
ए ल म सामान बटुल्छु हौ। ल अब म चाहिँ यहाँ पहिला चिसो लिन जानु पर्यो। फाइनली अक्सिजन पनि लिएर आउँदैछु,
जल्दी वहां से हटो। तोरा माई के चोदा उतर।
ल्याउँदैछु। अनि त्यति चिसो रहेन रहेछ, त्यति चिसो रहेन रहेछ। अब म घरमै लगेर फ्रिज हाल्छु। अनि यताउति गर्दाखेरि एकछिन भए पनि चिसो होस् न होइन। हुनु त अब जाडो जाडो छ, तर पनि यो चिसो भन्ने चिजै नामै चिसो भएर होला, चिसै मात्रै खानु मन लाग्छ क्या, तातो त मन पर्दैन। फ्रीमा दिँदा पनि नो नो thanks, चिसो त चिसो, तातो दियो भने त फेरि नो नो। अनि ओइ केटी हो, खासै चिसै रहेन रहेछ हौ, फ्रिजमा हालिराख्छु सामानहरू यताउति गर्दाखेरि। चल म घर पनि आइपुगिसकेको छु होइन। चिसो हुँदाखेरि आयो जाडो मौसमको नतिजा है यो सब, फ्रिजमा केही छैन, यो चाहिँ जाडो मौसमको नतिजा हो।
कुट्नु भनेको।
हजुर
कुट्नु कुट्नु।
हजुर, त्यो फोन चलाउनेलाई चाहिँ कुट्नु लगाउ न। अब म चाहिँ यहाँ कहाँ जाँदैछु भने, अनि अब तपाईँहरूलाई म के देखाउँछु, मेरो आफ्नै बारीको अर्ग्यानिक केही कुरा लिन जाँदैछु। अरे क्या यहाँ बारीमा यसो सिलासाङ्ला मुला छ कि भनेर आएको हो। चौतारीमा सानो सानो रहेछ, के गर्नु है, भर्खर यत्रो यत्रो हुँदै रहेछ। दुईवटा लान्छु ल, यत्रो यत्रो भएछ नि त, यति यति लान्छु, पुग्छ। यति भए जति पुग्छ, जति पुग्छ, जति पुग्छ होइन। अब यहाँदेखि जति पुग्छ जति। यो चाहिँ मेरो पोथ्रे बोडी हो है, पोथ्रे बोडी हो। अँध्यारोमा अब यहाँबाट म खोर्सानी त फलेकै छैन है। अब म यहाँबाट धनियाँ टिपेर लान्छु। धनियाँ पर पनि छ कि, तर यो चाहिँ अलिक बाक्लो अरे, छाट्नु पर्ने अरे नि त, अनि त्यही भएर म यहीँको उखालेर लान्छु। धनियाँ टिप्दा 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 गोल। यति नै टिपेँ है धनियाँ, यति नै टिपेँ। हेर्नु न धनियाँ त मसिनो धनियाँ, अर्ग्यानिक। अब जाँदछु, अब म धुलाउँछु है। नयाँ मिटर बक्स है, म चाहिँ धनियाँ मुला काट्छु। मेरो फोन नम्बरमा चाहिँ फोन नलागेर पुरा खोजी हुँदै रहेछ क्या। आउनु चाहिँ अस्ति पहिले पहिले त पेसेको 4-5 महिनामा 2-3 वर्षमा आउँथ्यो, अहिले त छिट्टो आउँदो रहेछ।
होइन, आफूले त्यसलाई चाहिँ स्क्रोल गरिदिनु पर्यो।
ओमी टिभी अरे।
फाइनल्ली मिठो छ,
तर स्पाइसी धेरै।
स्पाइसी बेसी बेसी।
नुन नुन टक्क हाल्यो। मिठो त कहाँ मिठो भएछ हौ।
खाने हो खाने हो।
बिसाउने।
ड्यु।
म त खाँदिनँ है,
किन हौ?
म यो खानु
त्यो आइसक्रिम मात्रै खानुहुन्छ?
कहिलेदेखि हौ,
किन खाँदिनँ न।
आमाम,
डाइटिङ।
कहिलेदेखि दाजु? यस्तो ज्ञानी दाजुहरू पाएपछि त अनि भाउजू
डाइटिङ भन न किन?
डाइटिङ होला नि त।
धेरै धेरै सुगर हुन्छ भने नखाएको। म देख्नु म है
आमामामा।
अबि तपाईँको जिउ चाहिँ ठिक्क देखिन्छ नि फेरि।
बिहान बिहान रनिङ गर्दैछु म अहिले।
काले दाई पनि सुरु सुरुमा आउँदाखेरि डाइटिङ, अहिले त
बिहान 4 बजी उठेर रनिङ गर्दैछु।
फाइटिङ।
त्यो भाउजू पटाउनु लाइन, भाउजू पटाउनु लाइन।
सिक्किमको भाउजू खै?
मेरो बुवा त
चस्मिस।
के भन्छ हौ?
तपाईँलाई हेरेकोले तपाईँ हेर्नुहुन्न रहेछ अनि।
दाजु खानु न हौ प्लिज, खाइदिनु।
न न।
चटपटे खाँदैछौँ, चस गर्ने अलिक मौका छैन क्या। खाँदैछौँ। फेरि उहाँ चाहिँ एक थप
यता ल।
दाजु त्यो सन्ध्याको बेमा उयो सोल्टी हाम्रो दाजु चाहिँ लजाएर पनि गइसक्नु भयो क्या, फास्ट लजाउटी हुनुहुन्छ नि त। कामले पनि कहिले छोड्नु आँटेन। यहाँ चाहिँ हाम्रो मिटर बक्स लगाइदिइसक्नु भएको छ होइन। मिटर बक्स लगाइदिइसक्नु भएको छ। यो चाहिँ हो नयाँ मिटर बक्स, घरको इन्ट्री भइसकेको छ। Welcome to my home meter box अरे क्या। हेरिहाल्नुभयो मेरो भिडियो होइन, यस्तै यस्तै छ। अनि आजको भिडियो चाहिँ कोदो कुटेको मात्रै। नानीहरू पनि स्कुलबाट आइपुगिसक्यो। यहाँ निस्मा चाहिँ खाजा बनाइ खाँदैछ होइन।
के गर्नुभयो? म्याजिक गर्नुभयो क्या?
अनि अघि सानोहरूले चाहिँ अघि पोस्पिटो र तातो पानी रही भए पनि अब यो त चाख्नै पर्यो होइन निस्मा, भाइ बहिनीले पनि।
हटे हटे।
ओइ
Oh my God!
अनि यहाँ
आयो।
लु बस यता,
अघि लाइट हान्नु भएको पुरा त्यसो कस्तो अरे नि।
फेरि पनि खानालाई रेडी। यता हेर समृत, यता यता हेर, यता हेर न छोरो, यता आँखामा के भयो?
के नि के कालो चाहिँ बस्छ होला अब चाहिँ।
यहाँ कोदो चाहिँ कुटेर केलाइन है, अलिक अब बिजी बिजी भयो नि त, त्यही भएर अब एक दुई दिनमा केलाउने हो। अब निस्मा घरको काम गर्ने के गर्ने,
स्याउला जाने।
यो मात्रै स्याउला जाने, धन्दा गर्ने, दाना काट्ने त्यहाँ। अनि खाजाहरू खाइसक्यो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै मेरो भिडियो ब्लग यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि न्यू कन्टेन्ट न्यू भिडियो लिएर आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।